माथि श्रम संस्कृति पार्क माथि यस्तो बाटो बनेको छ, देखिराख्नु भएको छ हजुरहरूले। यति राम्रो छ हजुरहरूले। यो यस्तो दामी बनाएको छ। जस्तै यो चाहिँ योभन्दा अगाडि सानो बाटो थियो भने अहिले चाहिँ यो यस्तो राम्रो खुल्ला र एकदमै सफा रोड बनेको छ। यहाँ चाहिँ गाडी पनि छिर्न सक्ने, जस्तै श्रम संस्कृति पार्कभित्र रहेको यो आरा धरान देखिराख्नु भएको छ। र यहाँनिर चाहिँ यस्तो राम्रो बाटो बनेको छ, देखिराख्नु भएको छ हजुरहरूले। यो बाटो यस्तो दामी छ, हेर्न पनि एकदमै रमाइलो देखिने है। यो चाहिँ श्रम संस्कृति पार्कभित्र रहेको यो भयो होइन। यो चाहिँ यस्तो राम्रो ठाउँ बनाएको छ। यता चाहिँ गोर्खा चौतारी बनाउँदैछ है, निर्माण कार्य भइरहेको छ, देखिराख्नु भएको छ हजुरहरूले। एकदमै राम्रो छ। हजुरहरूले मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र पक्कै पनि म यहाँको धेरै अपडेटहरू राख्नेछौँ। हस् त, धन्यवाद। यो श्रम संस्कृति पार्कभित्र रहेको आरा धरान, जस्तै आरा काट्दै गरेको मूर्तिको ठाउँ छिर्ने बाटो र हजुरहरू समक्ष यो आरा धरान पनि दामी देखाउँदैछु, देखिराख्नु भएको छ हजुरहरूले। यो भित्र एकदमै राम्रो र चिटिक्क परेको छ है, यस्तो राम्रो सुन्दर छ। हजुरहरू हेर्दाखेरि पनि आम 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 लाग्ने वातावरण रहेको छ। मेयर हर्क साम्पाङज्यूले एउटा श्रम गरेर बनाएको यो श्रम संस्कृति पार्क देखिराख्नु भएको छ हजुरहरूले। अब मान्छेहरू पनि यत्तिकै आइरहनु भएको छ र यति राम्रो सुन्दर देखिरहेको छ हजुरहरूले। प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद। देखिराख्नु भएको छ यो चाहिँ चिन्डो एकदमै यहाँको एउटा विशेष यो चाहिँ राई लिम्बूहरूले पूजाआजा गर्दाखेरि चाहिँ यो चिन्डो चलाउने गर्छन् र यो चिन्डोमा चाहिँ पानी धारा आइरहेको छ, एकदमै शुद्ध खानेपानी। एकदमै चिन्डो माथि सिलाम सकमा पनि छ है, देखिराख्नु भएको छ हजुरहरूले। यो चाहिँ एउटा राई लिम्बूहरूले चाहिँ यो पूजाआजा गर्दाखेरि चाहिँ यहाँ पूजाआजामा चलाउने गर्छन् यो चाहिँ है। यहाँ चाहिँ एकदमै यो आराधनामा एकदमै फोटो खिच्नेहरूको ताती भइरहेको छ। यो श्रम संस्कृति पार्कभित्र रहेको आरा काट्दै गरेको मेयर हर्क साम्पाङज्यूले चाहिँ एउटा श्रम गरेर बनाएको यो श्रम संस्कृति पार्कभित्र रहेको आराधनामा यतिका भिड भइरहेको छ अहिले। हजुरहरू पनि यस ठाउँमा आउनुहोला, एकदम राम्रो बनाएको छ यो ठाउँलाई, एकदम सुन्दर र राम्रो बनाएको छ, देखिराख्नु भएको छ हजुरहरूले। यो ठाउँ हेर्दा नै एकदमै आम आम खालको एकदमै राम्रो दृश्य देखिराख्नु भएको छ हजुरहरूले। पक्कै पनि यस ठाउँमा आउन नभुल्नुहोला, यति राम्रो पार्क रहेको छ। पक्कै पनि यहाँ आउनेहरू प्रायः जस्तो खुसी भएर जाने गर्छन् यस पार्कमा, किनभने यहाँ चाहिँ एकदमै सुन्दर, सबैले सुन्दर, कति राम्रो ठाउँ र एकदमै आनन्द पनि भएर यस ठाउँबाट फर्केर जान्छन् र यतिकै फेरि आउनु भएको छ। हजुर नमस्कार, इटरीबाट घुम्न आउनुभयो,
हर्क साम्पाङको एकदमै हामीले सुनेको थियौँ होइन, यो
एकदम राम्रो लाग्यो।
एकदम राम्रो। हजुर कहाँबाट
हजुर
चाहिँ
आउनुभएको?
हर्क साम्पाङको यो पार्कमा चाहिँ आज
श्रम पार्क
हजुर,
श्रम पार्कलाई श्रमदान पनि
पहिलोचोटि आएको हामी
श्रमदान
दिन आउँछौँ हामी पनि।
होइन, एकदम राम्रो लाग्यो।
ए पहिलोचोटि आउनुभएको?
पहिलोचोटि
पहिलोचोटि आएको।
होइन, यहाँ त थुप्रैचोटि आएको कि
आएको हामी।
हजुर हजुर,
चारचोटि हुन्छ यताले पार्क बनाएपछि चाहिँ एकचोटि
यो पार्क आएको थियौँ होइन, तर जे होस् उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यस्तो विकट ठाउँलाई पनि यति राम्रो बनाइदिनु भयो, हामीलाई
घुम्न पाइयो।
यति राम्रो
हस् धन्यवाद।
हेर्न आउन पनि एक खालको होइन,
पार्क।
हजुर
यो मन शान्त हुने ठाउँ बनाइदिनु भएको रहेछ।
हजुर, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
उहाँलाई हृदयदेखि नै धेरै धेरै हाम्रो टिमबाटै धन्यवाद है।
यसैमा एउटा कुरा म जोड्छु, श्रम पार्क यहाँ मात्र होइन कि धरानको पनि ठाउँ ठाउँमा अरू ठाउँमा पनि बनाइदिनु भयो भने तलबाट यहाँसम्म आउनु
अनि हस्, ए
हाम्रो धरानको मेयर हर्क साम्पाङलाई चाहिँ धेरै धेरै बधाई छ यो पार्क
पर्दैन।
हस्, धेरै धेरै धन्यवाद।
बनाएको उपलक्ष्यमा। यस्तो पार्क अझै एक दुईवटा होस् है।
अनि ठाउँ ठाउँमा अरू वार्ड वार्डहरूमा पनि भयो भने सबैलाई सजिलो हुन्छ।
हजुर हजुर हजुर। अनि तपाईँहरूले एउटा सन्देश दिइहाल्नुहोस् न फेरि, आगामी दिनहरूमा उहाँको लागि के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूले?
आगामी दिनमा उहाँलाई यस्तै यस्तै राम्रा कार्य गर्दै अगाडि
हामी
हजुर हजुर
बढ्नुहोस् भन्ने हामी तर्फ सबैको तर्फबाट शुभकामना छ।
अहिलेसम्म पनि उहाँले राम्रै गर्नुभएको भन्ने कुरा हामीले अब पर अर्को ठाउँमा भए पनि हामीले सुनिराखेका छौँ, मिडियाहरूमा
हजुर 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 हजुर
अनि उहाँको एकदमै उत्तर उत्तर
न्युजहरूमा हेरिराखेका छौँ होइन।
हजुर
प्रगति हुँदै जाओस्, सब परिवर्तन नहोस्।
उहाँको त्यो सोच चाहिँ कहिले पनि परिवर्तन नहोस्, जुन गरिब
हस्
कर्मलाई सम्मान गर्नुहोस्, अरूतिर नलाग्नुहोस्।
दुखी जनताहरूको लागि होइन।
स्टेटस कम कर्म धेर।
हस्, धेरै हस्, धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद।
उहाँको एउटा के कमजोरी देखेको छु भने, भन्नु त नहुने हो, जे भने उहाँ मेयर जस्तो मान्छे, तर प्रश्नको एन्सर दिइहाल्नुहुन्छ कि त्यसरी फ्याट्टै उसमा चाहिँ नदिनुहोस् क्या
हजुर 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 हस्,
स्टेटस कम कर्म धेर, यसरी नै।
आफूले होइन। तर उहाँको एकदम सबै कुरा राम्रो छ।
ए ए हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्।
पक्कै पनि उहाँले एउटा मेयर हर्क साम्पाङलाई एउटा सन्देश पनि दिनुभएको थियो र सन्देश दिएर पक्कै पनि उहाँले भन्नुभएको छ, किनभने स्ट्याटस बढी लेख्नुहुन्छ भन्नुभएको छ, स्ट्याटस चाहिँ लेख्न कम गरे हुन्थ्यो भन्ने उहाँहरूको भनाइ छ। उहाँहरू चाहिँ इटलीबाट आउनुभएको रहेछ र यो चाहिँ अब गोर्खा चौतारी र गोर्खा चौतारी पनि यहाँ अब बनिसक्न लागिरहेछ र हजुरहरू समक्ष यहाँ एउटा यस्तो राम्रो ठाउँ छ, हजुरहरू समक्ष मैले देखाइरहेको छु प्रत्यक्ष रूपमा। हिजो अस्ति पनि मैले भित्र गएर पनि देखाएको छु र अहिले पनि एकदमै राम्रो यो ठाउँ रहेको छ। हस्, धन्यवाद। गोर्खा चौतारीमा काम गर्ने यसरी यस्तो दामी बनेको छ। यहाँ कार्यरत काम गर्ने अरूको एउटा ड्रेस यस्तो रहेको छ, देखिराख्नु भएको छ हजुरहरूले। एकदमै राम्रो, एकदमै यो भित्रको पनि यस्तो दामी भएको छ, देखिराख्नु भएको छ हजुरहरूले, यस्तो राम्रो बनेको छ। र यो माथि टुप्पोमा पनि यस्तो छ। र यहाँ चाहिँ के बन्ने हो मलाई पनि विस्तृत रूपमा जानकारी चाहिँ भएन। र यहाँहरू समक्ष यस्तो राम्रो बनाएको छ। उहाँहरूको ड्रेस यहाँ काम गर्दै हुनुहुन्छ, एकदमै राम्रो छ यो ठाउँ होइन, देखिराख्नु भएको छ हजुरहरूले। यस्तो हजुरहरू समक्ष मैले यो भिडियो हिजो अस्ति पनि देखाएको थिएँ र आज पनि यहाँ देखाउँदैछु है हजुरहरूलाई। हिजो अस्तिको दिन पनि यो यहाँको श्रम संस्कृति पार्कभित्रको यो गेटको बस्ने ठाउँ कुर्सीहरू यस्तो छ हेर्न है। हजुरहरू समक्ष मैले हिजो अस्ति पनि देखाएको थिएँ र आज पनि यहाँहरू समक्ष देखाउँदैछौँ। हजुरहरूले प्रत्यक्ष रूपमा यो श्रम संस्कृति पार्कभित्र रहेको विभिन्न चराहरूको नक्सा यस्तो छन् है। यहाँ चाहिँ बस्ने ठाउँ र यसरी यस्तो छन् है। हजुरहरू आउनुहोला, यस च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। र चिन्डु, र यो चाहिँ चिन्डु, दुईवटा चिन्डु राखेको छ। र यसमा चाहिँ फोटो खिच्नेहरू पनि धेरै तातिरहेको छ। र यहाँ चाहिँ यस्तो एउटा मूर्ति बनाएको छ, यो उद्घाटन भएको छैन। र यो उद्घाटन गर्ने बेलामा हजुरहरू समक्ष म एउटा नयाँ भिडियो हाल्ने नै छु। र अहिलेको बसाइमा फेरि पनि म यहाँहरू समक्ष देखिराख्नु भएको छ यो एउटा भरिया जस्तै ढाकर, हामीले पहिला यस्तो ढाकरहरू यस्तो थियो भारी बोक्नेहरू, र यस्तै ढाकरहरू बोकेर यो बाटो हिँड्नुहुन्थ्यो अरे। त्यसैले यो ढाकर चाहिँ यहाँ बनाएर यसरी राख्नु भएको छ। हजुरहरू पनि पक्कै पनि आउनुहोला यस ठाउँमा भिजिट गर्न, एकदमै रमाइलो छ। र पक्कै पनि हजुरहरू समक्ष यो चाहिँ एउटा श्रम गरेर बनाएको श्रम संस्कृति पार्क रहेको छ। एकदमै सुन्दर र राम्रो ठाउँ रहेको छ। धन्यवाद।